3-4 वर्षदेखि यता सामाजिक सञ्जाल टिकटकमा आयुष सिंह ठकुरी र एलिजे जमलीको जोडीलाई नम्बर वानमा हामी देख्न सक्छौँ भने यतिखेर भने यो जोडीलाई रुबिन खड्का र रुबिना अलीको जोडीले टक्कर दिइरहेका छन्। पछिल्लो समय रुबिन खड्का र रुबिना अली जोडीको बवालै चर्चा भइरहेको छ। यो जोडीको फ्यान फलो र क्रेज दिन दुई गुणा, रात चार गुणा तरिकाले बढिरहेको छ। केही दिन अघि रुबिना अली नेपाल आउँदाखेरि तहल्का मचेको थियो। रुबिन र रुबिनाले सँगै बनाएको टिकटक भिडियोले पनि तहल्का मचाएको थियो। लाखौँ करोडौँ भ्युज आएको थियो र यतिखेर यो जोडीको बवालै चर्चा भइरहेको छ। यो जोडीले आयुष र एलिजेको जोडीलाई सामाजिक सञ्जालमा फ्यान फलोमा टक्कर दिइरहेका छन्। आयुष सिंह ठकुरी र एलिजे जमलीको पनि बवालै फ्यान फलो र क्रेज रहेको छ। 3-4 वर्षदेखि यता सामाजिक सञ्जाल टिकटकमा थुप्रै जोडीहरू भाइरल भइरहेका छन् र जुन जोडी भाइरल भए पनि म्युजिक भिडियोमा भने काम गरिहाल्छन्। आयुष सिंह ठकुरी र एलिजे जमलीले पनि दुईटा म्युजिक भिडियोमा काम गरेका थिए। एउटा म्युजिक भिडियोले 54 लाखभन्दा बढी भ्युज पाएको छ भने अर्को म्युजिक भिडियोले 95 लाखभन्दा बढी भ्युज पाएको छ। र यतिखेर रुबिन खड्का र रुबिना अलीले पनि नयाँ म्युजिक भिडियो लैजा चरी बोलको गीतमा अभिनय गरिसकेका छन्। यो गीत हिजो रिलिज भइसकेको छ र एक दिनमै 7 लाखको हाराहारीमा भ्युज प्राप्त गर्दै रेकर्ड ब्रेक गरिदिइसकेको छ। अब यो जोडीले अभिनय गरेको यो म्युजिक भिडियोले आयुष र एलिजेले अभिनय गरेको म्युजिक भिडियोको रेकर्ड ब्रेक गर्ने हो कि होइन, त्यो पनि हेर्न बाँकी छ। तर यतिखेर रुबिन खड्का र रुबिना अलीको जोडीले आयुष सिंह ठकुरी र एलिजे जमलीको जोडीलाई भने टक्कर दिइरहेका छन्। यसरी पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा थुप्रै जोडीहरू भाइरल भइरहेका छन्। एकदमै धेरै फ्यान फलो र क्रेज चाहिँ पाइरहेका छन्। दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र यतिखेर रुबिन खड्का र रुबिना अली जोडीको बवालै चर्चा भइरहेको छ। यो जोडीको टिकटक लाइभ भिडियोले पनि तहल्का मचाइरहेको छ। दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र हजुरहरूलाई चाहिँ कुन जोडी एकदमै धेरै मनपर्छ र कुन जोडीले अभिनय गरेको म्युजिक भिडियो एकदमै धेरै मन परेको छ, कमेन्ट गर्नु भने नभुल्नुहोला। Okay, bye.